साथीहरू, आज समूह चरणमा भएको सम्पूर्ण खेलहरूमध्ये बेस्ट म्याच हुन गइरहेको छ नर्वे र फ्रान्सको बिचमा। एकतिर नर्वे छ, अर्कोतिर फ्रान्स छ। एकतिर किलियन एम्बाप्पे छन् भने अर्कोतिर अर्लिङ हल्यान्ड छन्, जुन अहिलेसम्मको गोल स्कोर गर्दाखेरि दुवैको बराबर छ। गोल्डेन बुट पाउने यी दुईजनै हुन् भनेर सबैले धेरैले अब भविष्यवाणी त नभनौँ, सबै एस्ट्रोलोजर होइन, आशा गरेका छन्, उनीहरूको क्षमताको रेस्पेक्ट गरेका छन्। साथसाथै समूह चरणमा योभन्दा अगाडिको जुनसुकै हामी इन्ट्रेस्टिङ म्याचहरू भनेको पोर्चुगलको, अर्जेन्टिनाको होइन, यसै गरी ब्राजिलको, यसै गरी फ्रान्स र नर्वेकै हो। इन्ट्रेस्टिङ म्याचहरूमा ती राष्ट्रहरूको म्याचहरू हो। यो ती राष्ट्रहरूको अन्य देशसँग पर्दाखेरि तुलनात्मक रूपमा कमजोर टिमहरूसँग म्याच भइरहेको थियो कि, तर आज चाहिँ यस्तो म्याच हुँदैछ कि दुईवटै बलियो बलियो क्या, दुईवटा शेरहरूको बिचमा के भन्छ एक प्रकारको कम्पिटिसन भए जस्तो। अर्जुन र कर्णको बिचमा जुन हामी महाभारतमा पढ्छौँ नि, अर्जुन र कर्ण बिचको यो धनुर्विद्याको प्रदर्शन भए जस्तो चाहिँ आज किलियन एम्बाप्पे र अर्लिङ हल्यान्डको स्किल्स देख्नेछौँ हामी। मैदानमा उनीहरूको एनर्जी देख्नेछौँ। त्यो छुट्टै खालको हुन्छ कि त्यो सामान्यसँग यो अरू राष्ट्रहरू त्यसरी भन्न खोजेको त होइन, तर तुलनात्मक रूपमा उनीहरू भनेको बाघ र स्यालको जस्तै हो क्या। यसरी हेर्दाखेरि होइन, त्यो हामी अनुभव गर्न सक्छौँ नि त। त्यो छुट्टै खालको यो अलिक सिनियर खेलाडीहरू, सिनियरभन्दा पनि जो अलि पोख्त खेलाडीहरू होइन, जुन चाहिँ क्रिस्टियानो रोनाल्डो, लियोनेल मेस्सीको चाहिँ हामीले उनीहरूको राष्ट्रहरूको म्याच हेर्नका लागि हामी कति आतुर हुन्थ्यौँ नि। अब इतिहासमा उनीहरूले अहिले जुन खालको उनीहरूले रेस्पेक्ट, जुन खालको उनीहरूको फ्यान एन्ड फलोवर्स छन्, तिनीहरूले उनीहरू बिचको म्याचलाई कतिको इन्ट्रेस्टिङका साथ हेर्थ्यौँ नि होइन। उनीहरू त त्यो एक प्रकारको फ्रेममा आइसकेपछि लामो समयपछि त्यो प्रतीक्षा गर्दा गर्दै होइन फ्रेन्डली म्याचहरू भएको थियो। अहिलेको भनेको यो पहिलो नर्वे भनेको धेरै वर्षपछि, धेरै समयपछि अहिले फिफा वर्ल्ड कपमा आएको किलियन एम्बाप्पे, जसले चाहिँ एकपटक वर्ल्ड कप नै जितिसकेको र एकपटक फाइनलमा पुगेर उपविजेता बनेको राष्ट्रको प्रतिनिधित्व गरेर आएका छन्। साथसाथै नर्वेको टिमको अर्लिङ हल्यान्ड पनि उनी कम्ताको छैनन्। किन त भन्दाखेरि नर्वेलाई वर्ल्ड कपमा फेरि ल्याउनका लागि अहिले जुन स्टेजमा छ त्यो फुटबलको स्टेज बनाउनका लागि उनको ठुलो योगदान छ, उनकै योगदान छ भन्दा अझ फरक नपर्ला क्या। हो, यस्तो उनमा भएको एनर्जी यसो हेर्दाखेरि किलियन एम्बाप्पेले अब एकपटक विजयको ट्रफी आफ्नो देशलाई दिएको, एकपटक उपविजेता बनेको हो। त्यसको आधारमा चाहिँ फ्रान्सले जित्ने हो, किलियन एम्बाप्पे त्यो स्वाभाविक पनि हो। किन त भन्दाखेरि उनको एनर्जी हामीले वर्ल्ड कपमा देखिसकेका छौँ नि त, फाइनलमा, सेमी फाइनलमा होइन, त्यो पुरै वर्ल्ड कप ट्रफी उचालिराख्दाखेरि फर्स्ट टाइममा नै ट्रफी उचाल्दाखेरि हामीले देखेका छौँ नि त। तर अर्लिङ हल्यान्डलाई अन्डर एस्टिमेट गर्नुपर्ने व्यक्ति चाहिँ छैनन् क्या। यसको मतलब आजको म्याचमा कसैले फ्रान्सको कसैको नर्वेको पक्षमा होला, बट म चाहिँ बोथ साइडमा हो है। जस्ट म कसले जित्यो भन्दा पनि किलियन एम्बाप्पे र अर्लिङ हल्यान्डले कस्तो खालको प्रदर्शन गरियो त्यो फुटबल ग्राउन्डमा भन्ने कुरा चाहिँ हेर्नका लागि आतुर पनि धेरै छन् कि। जस्ट म मात्र होइन, धेरै छन्। दुवैको एनर्जी हेर्नेहरूले कसले जित्यो कसले हार्यो भन्दा पनि कसले जित्छ कसले हार्छ भविष्यवाणी गर्छ नि, यतिले जित्छ, यतिले जित्छ, उतिले जित्छ भनेर। त्यो एक प्रकारको त्यसमा त्यति इन्ट्रेस्ट हुँदैन कि त्यो। अब जित्दाखेरि हार्दाखेरि एक प्रकारको निराशा होइन, जित्यो भने आफूले चाहेको टिमले जित्यो भने रमाइलो हुन्छ, आफूले चाहेको टिमले हार्यो भने थट्ट भन्ने खालको हुन्छ। तर यस्तो म्याचमा चाहिँ जब दुवै पक्षको त्यो शक्तिलाई हेर्नका लागि आतुर हुन्छ नि, त्यतिखेर चाहिँ वास्तविक मजा आउने हो क्या। ओके साथीहरू, तपाईँ कुन देशलाई समर्थन गर्नुहुन्छ त? समर्थन त प्रायःको त हुन्छ, तर केही यस्ता ग्रुप पनि छन् जो दुवैलाई समर्थन गर्छन्।